नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच यान्त्रिक सिँचाइ नवप्रवर्धन परियोजना MIIP र जलवायु अनुकूल परिदृश्य र जीवनयापन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। परियोजनाका लागि 15 करोड 70 लाख अमेरिकी डलर अर्थात् 21 अर्ब 23 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण र अनुदान सम्झौतामा आज अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र नेपालका लागि एडीबीका देशीय निर्देशक अर्नाउड कचोइसले हस्ताक्षर गरेका हुन्। परियोजना मार्फत किसानलाई आफ्नो खेतको आवश्यकता अनुसार पानीको पहुँच प्रदान गर्ने अनुमति दिने प्रिपेड कार्ड प्रणाली सहित उन्नत सिँचाइ प्रविधिहरू प्राप्त हुने विश्वास लिइएको छ।
To transform the agriculture sector in Nepal. Optimum pricing of water will also ensure that farmers do not overuse this precious irrigation water, which has been a systematic issue in countries where irrigation water, particularly groundwater irrigation, is
First and foremost, I would like to extend my sincere thanks to ADB for the continuous cooperation, support and partnership with Nepal. We are grateful for the financial support of US$37 million in grant assistance and US$120 million in concessional loan, totaling US$157 million. This funding will be instrumental in the successful implementation of these two critical projects.
एडीबीले MIIP कार्यान्वयनका लागि 1 करोड 50 लाख अमेरिकी डलर अर्थात् 2 अर्ब नेपाली रुपैयाँ अनुदान र 11 करोड अमेरिकी डलर अर्थात् 14 अर्ब 88 करोड रुपैयाँ बराबर ऋण सम्झौता भएको हो। आयोजना मधेस प्रदेशका रौतहट र सर्लाही लगायतका जिल्लामा लागू हुने र यसबाट 1,21,000 भन्दा बढी किसान लाभान्वित हुनेछन्। परियोजनाले कृषि उत्पादकत्वमा सुधार, सिँचाइ सुविधा र खाद्य सुरक्षामा योगदान दिनेछ। त्यसैगरी समुदायमा आधारित जलवायु उत्थानशील कार्यक्रम कार्यान्वयनका लागि 2 अर्ब 97 करोड बराबरको अनुदान सम्झौता र 1 अर्ब 35 करोड रुपैयाँ बराबरको ऋण सम्झौता पनि भएको छ। सो रकम जलवायु परिवर्तनको प्रभावबाट अत्याधिक जोखिममा रहेका कर्णाली र सुदूरपश्चिम प्रान्तका ग्रामीण समुदायको जलवायु उत्थानशील जीविकोपार्जन क्षमता बढाउनमा केन्द्रित हुनेछ। त्यसैगरी समुदायमा आधारित जलवायु परिवर्तनशील कार्यक्रमको आयोजनामा पनि हस्ताक्षर भएको छ।